मञ्जरी, तँ त्यो खाते अमरसँग बिहे गरेर किन आफू पुरिने खाल्टो आफै खन्दैछस्? किन यति छिटै हार मान्छेस्? तेरो दाइ हुँदा हुँदा म तेरो जिन्दगी बर्बाद हुन दिने छैन।
दाइ, म अमरसँग बिहे गरिनँ भने बा मर्छन्। बाको यस्तो हालत हाम्रै कारणले गर्दा भएको हो। मैले केही पनि गल्ती गरेकी छैन, त्यो मलाई राम्रोसँग थाहा छ।
ए, तँ यहीँ आइपुगिस्? अघि तैँले हानेको झापडको चोट अहिलेसम्म दुखिरहेको छ। अघि त भागेर बाँचिस्, अब त मर्छेस्। मलाई हात हाल्नु भनेको काललाई निम्तो दिनु। अब त मरिस्।
बुढा, नवीनले भनेको कुरा सुन्दा एकचोटि मञ्जरीलाई निर्दोष साबित गर्ने मौका पो दिने हो कि?
मञ्जरी गलत नभए पनि हामी जस्तो गरिबको आवाज तनीहरूको बिच दबिन्छ बुढी। मञ्जरीको धनी घरमा बिहे हुने कुरा हुन थालेदेखि नै बिहे रोक्ने षड्यन्त्र हुन थालेको।
तिमीलाई यो सब मजाक लागिरहेको छैन? तिमीले अहिले यो जुन मजाक गर्यौ नि, झन् मेरो नजरबाट तिमी गिर्यौ।
यो मजाक होइन गीता, यदि तिमी मेरो हुन सकेनौ भने यो घटना फेरि घट्छ भनेर मैले तिमीलाई बुझाउन खोजेको।
म त बिचमा पर्दिनँ दाइ, तपाईँलाई म बच्चैदेखि चिन्छु। आज दुई थोपा आँसु झार्दैमा तपाईँ बदलिनु भयो भनेर म पत्याइहाल्ने त्यति सोझी पनि छुइनँ ल।
तँ त मेरो सबैभन्दा ठुलो दुश्मन होस्। मान्छे हुँ, मान्छेबाट अलिअलि गल्ती त भइहाल्छ नि।
मलाई बा पनि चाहिन्छ, आमा पनि चाहिन्छ, किनकि बा र आमा बिना त जन्मेको अर्थ पनि नहुने रहेछ।
जन्मेको अर्थ पुरा गर्न आऊ छोरी।
तेरो बा भने पनि आमा भने पनि म हो। तेरो बा मरिसक्यो। त्यो दिनदेखि जुन दिन तँलाई गर्भमा मार्न खोजेर मलाई छोडेर गएको थियो। यति भन्दा पनि तँलाई बा चाहिन्छ भने कि बा रोज कि आमा रोज।
एकछिन, तैँले मलाई अँगालो हाल्ने अधिकार गुमाइसकिस्। मायालाई खेल सोचिस् होइन? तैँले मलाई हराएर खुसी भइस होलिस् नि होइन धोकेबाज?
मेरो अवस्था देखेर तपाईँलाई लाग्छ कि म खुसी छु? मैले तपाईँलाई धोका दिएकी छैन अङ्कित। हामीलाई छुटाउन मामा र अमरले ठुलो खेल खेलेका छन्।
गीताको हिरो म पहिलेदेखि नै हो, त हाम्रो मायामा भिलेन भएर निस्किस् र यति कुरा बुझ, फिल्मको अन्त्यमा भिलेन मर्छ।
ए, उसो भए जो मर्छ त्यो भिलेन होइन? अहिले थाहा हुन्छ को भिलेन को हिरो भनेर।
म प्रमाणसहित सबै सत्यहरू बाहिर जसरी भए पनि ल्याउने छु। आधी प्रमाण त मैले भेला पारिसकेँ। अब आधी प्रमाण भेला पारेपछि त्यो मामा र अमरलाई जेल पठाउन सकिनँ भने म पनि बिरेकी छोरी मञ्जरी होइन।
त्यतिखेरसम्म म तिमीलाई साथ दिन्छु।